आप देख रहे हैं the local journalist और मैं आपके साथ अखिल अहमद करसंग, दार्जिलिङ। अभी मैं मौजूद हूँ तिनधरिया बाजार, जो कि यहाँ पे मैं तिनधरिया गांव में आया हूँ। यहाँ का समष्टि से बात करने के लिए, यहाँ के जनता से बात करने के लिए आया हूँ कि इस बार इलेक्शन में किसको जीत जिताना है और क्या इन लोग का डिमांड है, क्या कहना चाहते हैं। The local journalist की टीम यहाँ पे मौजूद है और आप तक पहुँचाने की कोशिश करेगी। और आइए और यहाँ पे बात करते हैं कैंडिडेट, इंडिपेंडेंट कैंडिडेट से, सर सूरज सर से। अभी मैं मौजूद हूँ राजबाड़ी तिनधरिया, जो कि वो यहाँ से लड़ रहे हैं इलेक्शन, और आइए उनसे चल के बात करते हैं। सर, आपको स्वागत है हमारे चैनल में the local journalist. Sir, आप इंडिपेंडेंट कैंडिडेट उठ रहे हैं, क्या कहना चाहेंगे इस विषय में? आप इंडिपेंडेंट कैंडिडेट क्यों उठ रहे हैं?
नमस्कार। अच्छा, हम एक रिक्वेस्ट करना चाहते, नेपाली ल्याङ्ग्वेज में बोल सकते हैं?
बिल्कुल बोल सकते हैं।
अच्छा, धन्यवाद। नमस्कार, म सुरेश चन्द्र दर्नाल, सबैको सुरेश सर। म इन्डिपेन्डेन्ट क्यान्डिडेट 31 तिन्धारे महानदी समष्टिबाट म यो पालिको जिटिए चुनावको उम्मेदवार र म यस जिटिए चुनावमा मैले आफ्नो विजय हासिल गर्न सकेँ भने म मेरो तिन्धारे महानदी समष्टिका जति पनि ग्राम पञ्चायत एरियाहरू छ, महानदी ग्राम पञ्चायत, घायाबारी 3 ग्राम पञ्चायत, घायाबारी 2 तिन्धारे ग्राम पञ्चायत, शिवखोला ग्राम पञ्चायतको सम्पूर्ण जनसाधारणको समस्याहरू है, जटिल समस्याहरू, जति पनि समस्याहरू छ, त्यो समस्याहरूलाई समाधान गर्ने म भरमग्दुर चेष्टा गर्नेछु। यो जति पनि महानदी ग्राम पञ्चायत, घायाबारी ग्राम पञ्चायत, तिन्धारे ग्राम पञ्चायत अनि शिवखोला ग्राम पञ्चायतको जनसाधारणको जति पनि समस्याहरू छ, त्यो समस्याहरूको आवाज भएर म विभिन्न विभागहरूमा बोलिदिने चेष्टा गर्नेछु। साथसाथै हाम्रो समष्टिमा जति पनि 14वटा चियाबारीहरू छ, यो 14वटा चियाबारीहरूको मजदुरहरूको, मजदुरका नानीहरूको, विद्यार्थीहरूको, त्यहाँका बेरोजगारहरूको दुःख तकलिफ मैले नजिकबाट देखेको छु। त्यसको साथसाथै चियाबारीको श्रमिकहरूको निम्ति, कल्याणको निम्ति कोरोना कालमा कलेक्सन गरिएको जति 2.5-3 करोड जति पैसा उठेको छ भन्दैछ। म जिटिए चुनावमा विजय भयो भने जिटिए सभामा सर्वप्रथम म चियाबारीको कोरोना कालमा उठाएको फन्ड, कोरोना फन्ड चियाबारीका निमुखा जनताहरूलाई बाँडिदिनको निम्ति म पहल गर्ने। जिटिए सभामा सर्वप्रथम म चियाबारीको कोरोना कालमा उठाएको फन्ड, कोरोना फन्ड चियाबारीका निमुखा जनताहरूलाई बाँडिदिनको निम्ति म पहल गर्नेछु। साथसाथै विभिन्न स्कुलहरूमा जति पनि भोलिन्टियर टिचरहरू छ, उनीहरूको समस्या समाधान, उहाँहरूलाई पर्मानेन्ट गराउनको निम्ति उहाँहरूलाई जहाँ जहाँ भोलिन्टियर टिचर गर्दैछन्, त्यही स्कुलहरूमा नियुक्तिको निम्ति म पहल गर्नेछु। साथै विगत कालमा जुन एउटा TET, Primary Teachers Eligibility Test, TET, जुन प्राइमेरी टिचर नियुक्तिको निम्ति टेट एक्जाम भएको थियो, त्यसको विषयमा पनि म जिटिए यस चुनावमा विजय हासिल गरेँ भने म जिटिए सभामा गएर त्यस टेटको वैधताबारे म खोजी गरेर यदि त्यो वैध भएको छ भने त्यसलाई जति पनि हाम्रो डिएलएड गरेका, बिटी गरेका र शिक्षित क्यान्डिडेटहरूलाई उहाँहरूलाई नियुक्तिको निम्ति म जिटिए सभामा म पहल गर्नेछु, म कुरा राख्नेछु। र जति पनि अस्थायी कर्मचारीहरू छन्, उनीहरूको विषयमा पनि म उनीहरूको समस्या समाधानको निम्ति पनि म जिटिए सभामा कुरा राख्नेछु। र त्यसरी नै जति पनि ग्रामीण इलाकाहरू छ, ग्रामीण इलाकाहरूमा अहिलेसम्म केन्द्र सरकारको हाइवेलाई ग्रामीण इलाकाहरूमा जोड्ने जुन जिपेबल रोडको व्यवस्था छ, अहिलेसम्म पनि तिन्धारे महानदी समष्टिको एरियामा कतिपय गाउँहरू हाइवेसँग जिपिबल रोड जोडिएको छैन र मेरो तिन्दारे महानदी समष्टिका जति पनि ग्रामीण इलाकाहरूमा अहिलेसम्म गाडी पुग्न सकेको छैन, मोटर गाडी पुग्न सकेको छैन, ती स्थानहरूमा हाइवेदेखि जिपेबल रोडको व्यवस्थाको निम्ति म पहल गर्नेछु। र यस्तै कतिपय पिउने पानीको तकलिफ छ हाम्रो समष्टिमा, तिन्दारे महानदी समष्टिमा पिउने पानीको ठुलो समस्या छ। अहिले टेम्पोररी अस्थायी व्यवस्थाले मानिसहरू पिउने पानीको व्यवस्था भइरहेछ। यसको निम्ति पनि म पर्मानेन्ट सल्युसनको निम्ति, पिउने पानीको पर्मानेन्ट सल्युसनको निम्ति म पहल गर्नेछु। जिटिए सभामा म यसको निम्ति पहल गर्नेछु। र जति पनि म जिटिए सभामा पुग्न सकेँ भने म विजय तिन्दारे महानदी समष्टिमा यो आउँदो चुनावमा विजय हासिल गरेर म जिटिए सभामा पुग्न सकेँ भने म हाम्रो महानदी तिन्दारे समष्टिका यो चारैवटा ग्राम पञ्चायत, महानदी मैले अघि भनिहालेँ, आउँदो चुनावमा विजय हासिल गरेर म जिटिए सभामा पुग्न सकेँ भने म हाम्रो महानदी तिन्दारे समष्टिका यो चारैवटा ग्राम पञ्चायत, महानदी मैले अघि भनिहालेँ, महानदी ग्राम पञ्चायत, घाइबारी 3 ग्राम पञ्चायत, घाइबारी 2 तिन्दारे ग्राम पञ्चायत अनि शिवखोला ग्राम पञ्चायत विभिन्न इलाकाहरूमा म त्यहाँका जनसाधारणलाई भेटेर, पर्सनल भेटेर त्यस गाउँमा के के दुःखहरू छ, के के समस्याहरू छ, त्यो म आफै पुगेर उहाँहरूबाट सुनेर म त्यसको निम्ति, उहाँहरूको समस्याको निम्ति म पहल गर्नेछु। र अझै विभिन्न समस्याहरू के के छ, म जिटिए जब यो जिटिए सभामा म चुनावमा हासिल गर्नेछु तब मैले अघि भनिहालेँ 14वटा चियाबारी, फरेस्ट बस्ती अनि चारैवटा ग्राम पञ्चायतको इलाकाहरूमा भ्रमण गरेर म त्यहाँका भुक्तभोगी जनताहरूको जति पनि समस्याहरू छ, विभिन्न समस्याहरू छ, ती समस्याहरू सुनेर जिटिए सभामा पहल गर्ने म कोसिस गर्नेछु।
तपाईँ जितको आशा कति राख्नु भएको छ?
अहिले सबैबाट एउटा मलाई खबर आउँदैछ। अहिले म एउटा स्वतन्त्र उम्मेदवार भएको हुनाले सधैँभरि अब एउटै अनुहार मात्रै, एउटै शासन मात्रै भएको अनि दुई चारजना कन्ट्र्याक्टर र दुई चारजनाको नेताहरूको मात्रै यहाँ लाभ हासिल गरेको हुनाले अहिले जनताले निर्दलीय उम्मेदवारलाई खोजी हिँड्दैछन्, निर्दलीय उम्मेदवारलाई नै चाहिरहेका छन् र सबै पक्षबाट अहिले मेरो पल्ला चाहिँ भारी छ। सबैको मुखमा अहिले तिन्दारे महानदी समष्टिमा सुरेश सर, सुरेश सर भन्ने हल्ला छ। अनि सबै ग्रामीण इलाकाहरूबाट महानदी, मालोटार, सिमरिङ, शिवखोला, घैयाबारी, चुनभट्टी, सिपाहीधुरा, नरबुङ, 2 नम्बर बस्ती, सिलिम हिल, घैयाबारी, जोगमाया, सम्पूर्ण यता माथि तपाईँको जङपाना, शिवटार सबै ठाउँबाट मलाई झट्ट तपाईँ आइदिनुहोस् भन्ने मलाई उहाँबाट खबर आएकै छ। र अब म भोलि पर्सिदेखि बसेर मेरो साथीहरूसँग, मेरो समर्थकहरूसँग बसेर एउटा मैले सूची तयार गरेर म विभिन्न मेरो एरिया इलाकाका 14वटा चियाबारी, ग्राम पञ्चायत एरिया चारैवटा, हाम्रो फरेस्ट बस्ती एरिया अनि बजार एरियाहरूमा म भ्रमण गरेर त्यहाँका हाम्रा जनसाधारणका दुःखेसहरू के के छ त्योहरू म सुनेर बुझेर अनि आगामी भोटको निम्ति मलाई विपुल मतले विजय गराएर यो तिन्दारे महानदी समष्टिको सेवा गर्ने मौका दिनुहोस् भनी म अपिल गर्नेछु।
Okay, thank you.
धन्यवाद।
दाजु, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा the local journalist. Election आउनु आँटेको छ, जिटिए इलेक्सन, कसलाई जिताउनुहुन्छ योपालि? कसलाई जित लिएर जानु सोचिरहनु भएको छ? तपाईँको क्यान्डिडेटको नाम पनि भनिदिनुहोस्।
अहिले त अब तपाईँको फिलहाल होइन, दुईजना हुनुहुन्छ है। अब उहाँहरूमा चाहिँ अब के अरे अहिले फिलहाल हाम्रो यहाँ के अरे अनित दाजु हुनुहुन्छ होइन। उहाँको अब अलिकति भए पनि यसो हामीलाई अब देखरेख गर्ने उहै हुनुहुन्छ है। अब हेर्दै जाउँ के हुने हो यसपालिको भोट है। र पनि अब यही छ कुरा मेरो चाहिँ क्या।
अनित थापा सरलाई नै जिताउनुहुन्छ तपाईँहरू?
यो चाहिँ अब हाम्रो उयोबाट चाहिँ त्यही नै छ होइन, तिनधारे बजारबाट चाहिँ है त्यो छ। अब जिताउने दाजुलाई धेरैभन्दा धेरै मतले।
तपाईँको क्यान्डिडेटबाट चाहिँ के आशा राख्नु भएको छ? यहाँ के के चिज चाहिँ हुनु पर्यो, के कमी छ, कस्तो प्रकारले चाहिँ फुलफिल गराउनु सोच्नु भएको छ क्यान्डिडेट, यदि तपाईँहरूले उहाँलाई जिताएर जानुभएको छ?
अब यहाँ चाहिँ तपाईँको हजुर हजुर, उहाँले जितेर गयो भनेदेखि चाहिँ उहाँ के अरे हाम्रो नवराज दाजुले होइन, अब उहाँ हुनुहुन्छ है क्यान्डिडेट। र यहाँ अब कति कुरोको डेभलप हुनुपऱ्यो होइन, कलेज छैन है, अनि तपाईँको हस्पिटल राम्रो छैन है, अनि कतिवटा यस्तो कुरोहरू चाहिँ।
डक्टरहरू पनि राम्रो छैन।
हजुर, डक्टरहरू राम्रो छैन है। अब रेलको हस्पिटल छ होइन, त्यो त अब कुन दिन उठ्छ त्यो भन्नु सक्दैनौँ है। पर्मानेन्ट एउटा केही सल्युसन चाहिँ हुनुपऱ्यो है, त्यही नै छ हाम्रो चाहिँ क्या। अनि
अन्त यहाँ तपाईँको बेकारी समस्याहरू पनि निकै छ, प्लस तपाईँको वेल एडुकेसन कलेजहरू पनि राम्रो छैन, सबैजना बाहिर नै जान्छ।
हजुर,
यो विषयमा चाहिँ तपाईँ के उहाँहरूलाई अपिल गर्नु चाहनुहुन्छ?
हामी अब त्यही त डिग्री कलेज हुनुपऱ्यो है एउटा। अनि त्यो थुप्रो छ यस्तो कतिवटा कुराहरू होइन, उहाँहरूले अब गरिदिनुहुन्छ भन्ने हामी चाहिँ आशामा छौँ है। अनि बेकारीहरू यसो समस्या हल हुन्छ, त्यही नै छ है।
Okay, thank you. के हो?
मेरो पुकार परियार।
ए, के सोच्नु भएको छ क्यान्डिडेटबाट, के आशा लगाउनु भएको छ?
खै म त केही सोच्दिनँ पनि, केही बुझ्दिनँ पनि, यिनीहरूको त्यो पार्टी उटीमा नि हिँड्दिनँ पनि हो। त हाम्रो त अब भनेको कुरो त कसैले बुझ्ने पनि होइन। मेरै घरको झोडाहरू भत्ता भुङ्गो आधी कल्चो बनाएर छोडिरहेको छ, हेर्नु गएर जानु सक्नुहुन्छ हो। अरू त केही भन्नु सक्दैन म, त्यति नै यतिमै उ गर्नु।
यो पालि को आउँछ होला, कुन पार्टी आउनु सक्छ?
यसमा त अब यहाँनिर हाम्रो नवराज दाजु आउनु हुँदैछ हो। यसमा अब उहाँले अब राम्रै गर्नुभयो भने त ठिकै छ।
उहाँ कुन पार्टीबाट?
त्यहाँदेखि उहाँ चाहिँ अनितबाट आउनु हुँदैछ भन्दै थियो।
उहाँकोबाट पुरा आशा राख्नु भएको छ।
त्यस्तै नै अब आशा त राखेको छ, अब के हुन्छ। आधी कल्चो बनाएर छोडिरहेको छ, हेर्नु गएर जानु सक्नुहुन्छ हो। अरू त केही भन्नु सक्दैन म, त्यति नै यतिमै उ गर्नु।
यो पालि को आउँछ होला, कुन पार्टी आउनु सक्छ?
यसमा त अब यहाँनिर हाम्रो नवराज दाजु आउनु हुँदैछ हो। यसमा अब उहाँले अब राम्रै गर्नुभयो भने त ठिकै छ।
उहाँ कुन पार्टीबाट?
त्यहाँदेखि उहाँ चाहिँ अनितबाट आउनु हुँदैछ भन्दै थियो।
उहाँकोबाट पुरा आशा राख्नु भएको छ।
त्यस्तै नै अब आशा त राखेको छ, अब के हुन्छ कसो हुन्छ त्यो जुनै जोगी आयो कानै चिरेको जस्तो नै हुन्छ। अब त्यहाँनिर यता उपरान्त हाम्रो त कुरा त सुन्दै सुन्दैन कसैले पनि।
Okay, thank you.
Okay.
आइए और यहाँ पे बात करते हैं। सर, आपको स्वागत है हमारे चैनल में the local journalist. Sir, आपका नाम?
संजीव तामाङ।
सर, जीटीए इलेक्शन आ रहा है, लोग विरोध कर रहे हैं जीटीए इलेक्शन नहीं होना चाहिए, आपका सोच क्या है?
हमारे लिए तो होना चाहिए, क्योंकि अभी तक बेकारी समस्या बहुत हल नहीं हो रहा है, है कि नहीं? जो भी देगा कम यो सरकार वो तो लेना चाहिए ना, इसलिए जीटीए इलेक्सन तो होना चाहिए। इस बार तो हम लोग का इलेक्शन है वो अनित दाई जीतेगा।
अनित दाजू को देंगे।
हाँ,
और आपका कैंडिडेट को आप क्या बोलना चाहेंगे, क्या मैसेज देना चाहेंगे, किस तरह का आप जीत जिताना चाहते हैं उनको?
उसके लिए तो इस बार तो हम लोग भरपूर से जीतना चाहते हैं कि वो जो अनित दा ने जो हम लोग को जो दिया है वो अभी सोशल वर्क का है हमारे लिए, उसके लिए तो हम लोग को जी जान से अभी कर रहे काम, बाकी बात उसके ऊपर के हाथ में।
Okay, thank you.
Okay.
आप देख रहे हैं the local journalist और मैं आपके साथ अखिल अहमद करसेंग दार्जिलिङ। अभी मैं मौजूद हूँ तिनधारिया समष्टि, जहाँ की हाम्रो पार्टी अजय एडवर्ड के कैंडिडेट सर हमारे साथ यहाँ पे जुड़ गए और आइए इनसे चल के बात करते हैं इलेक्शन के बारे में, इनका क्या मोटिव है, क्या जनता के बारे में ये सोचे। और ख़ास करके मैं आपको बता दूं कि ये खुद से नहीं उठे, इनको जनता ने डिमांड किया है। जनता के डिमांड की वजह से ये आज यहाँ पे हाम्रो पार्टी के कैंडिडेट होके उठे। आइए और चल के इनसे बात करते हैं। सर, आपको स्वागत है हमारे चैनल में the local journalist.
Thank you very much.
Sir, आप हाम्रो पार्टी अजय एडवर्ड के कैंडिडेट होके उठे, आपको जनता ने आपको डिमांड करके उठाया, क्या कहना चाहते हैं आप जनता को, मैसेज क्या देना चाहेंगे?
जी, मैं बोलना चाहता हूँ आपसे कि बेहतर ये होगा कि मैं नेपाली में बात करूँ क्योंकि सबको समझ में आ जाएगा। तो म भन्न चाहन्छु, मैले यो यसपालि महानदी तिनधारे समष्टिबाट माननीय महोदय अजय एडवर्डज्यूको पार्टी हाम्रो पार्टीको टिकटमा यस समष्टिबाट मैले प्रार्थीको रूपमा उठेको छु। र विशेष म यो उठ्नुको कारण म त विगत धेरै वर्षदेखिको म कुनै पनि राजनीतिक पार्टीसँग सम्बन्धित पनि थिइनँ। म एउटा सामाजिक विचारधारा लिएर बसेकै मान्छे हो। तर अन्तिममा आएर जब चुनावको समय आउँदा युथहरू, म्याक्सिमम् युथहरूले, सबै युथहरूले आएर मलाई अङ्कल, दाजु, काका, हामीले एउटा अजयजीको एउटा पार्टीलाई हामीले सुरु गरेको छौँ, समर्थन गरेको छौँ र यस समष्टिबाट अब यो चुनाव भएको कारणले गर्दा हामीले भनेको जस्तो प्रार्थी अहिले पाउन नसकेकोले गर्दा एकदमै हजुरलाई हामी अनुरोध गर्नु चाहन्छौँ भनेर म भएकोमा आएको थियो। र आउँदा मैले भने मलाई त्यो इच्छा छैन, म यो पार्टी पोलिटिक्समा अहिले म त्यति मलाई मन पर्दैन, म सोच्छु भनेर मैले भनेको थिएँ। र उहाँहरूले मलाई एक दिनको समय, एक दुई दिनको समय दिनुभयो। त्यसको बादमा मैले दुई दिनपछि मैले माथि दार्जिलिङमा गएर के हो कुरा, उहाँको भिजन के छ त, हामी सुन्दैछौँ अजय एडवर्डजी एकदम राम्रो हुनुहुन्छ, राम्रो काम गर्नुहुँदैछ, राम्रो हामी सोसियल मिडियाको मार्फतबाट हामी चाल पाइरहेको कुरोहरू हो। तर पनि म गएर मैले व्यक्तिगत उहाँको विचार के छ त, मैले यो इलेक्सनमा किन लड्नु हुँदैछ, किनभने जिटिए इलेक्सनले हाम्रो जुन चाहिँ इन्सपिरेसन गोर्खाहरूको छ त्यसलाई फुलफिल गर्दैन भनेर सबैले भन्दैछ। त्यसको बावजुद पनि उहाँले किन चाहिँ पार्टिसिपेट गर्दैछ भन्ने कुरा उहाँकोबाट मैले एकदमै राम्रोसँगले सुनेँ। र उहाँको जुन चाहिँ काम गर्ने शैली छ, उहाँको तरिका छ, उहाँको भनाइ छ, मलाई एकदमै राम्रो भएर म एकदमै प्रभावित भएँ। त्यसले गर्दा मैले नकार्नु सकिनँ र मलाई खुसी लाग्यो। कमसेकम राजनीतिक पार्टीको माध्यमबाट नभएर पनि एउटा सोसियल मान्छेसँग र यति राम्रो व्यक्तिसँग म जोडिनु पाउँदाखेरि मैले आफूलाई एकदम गर्वित महसुस गरेको छु।
यदि तपाईँ जितेर जानुभएछ भने तपाईँको जनताको के के डिमान्डिङहरू छ, त्यो कस्तो प्रकारले तपाईँ फुलफिल गर्नुहुन्छ, त्यसमा के भन्नु चाहनुहुन्छ?
हजुर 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 हजुर, एकदम राम्रो क्वेसन। अस्ति पनि मैले एउटा यही अन्तर्वार्तामा भनेको थिएँ कि यो जिटिए चुनाव हो, यो जिटिए हामीले देखिसकेको, बुझिसकेको, हेरिराखेको छौँ। यो जिटिए त्यस्तो केही होइन, यो एउटा जस्ट एउटा डेभलपमेन्ट गर्ने एजेन्सी मात्र हो, यो सबैलाई थाहा भएको कुरो हो। र त्यसै कारणले गर्दाखेरि हामीले अन्तिम दिनमा, अन्तिम क्षणमा हाम्रो पार्टीले नोमिनेसन गर्यो। त्यसको पछाडि एउटा ठुलो राज छ। यदि कसैले गर्दैन अथवा गर्नेले पनि विथड्र गर्ने सम्भावना छ, फर्काउने सम्भावना छ भने हामी त्यसमा पार्टिसिपेट नगर्ने नै जस्तो लाग्यो मलाई उहाँको विचारधारामा। त्यसैले गर्दा हामीले अन्तिम दिनमा हामी 45 जनै सदस्यहरू चाहिँ हामीले चाहिँ नोमिनेसन भरेको हो। र अब भन्नु चाहेको मेरो कुरा त्यही हो, अब जिटिएमा के कस्तो क्षमता आउँछ, म त एकदम नौलो छु र त्यो क्षमता विषयमा पनि मलाई थाहा छैन, कस्तो कस्तो क्षमता पर्छ, डेभलपमेन्ट गर्ने क्षमता मात्रै पर्छ कि शिक्षाको विषय पनि हाम्रो हातमा आउँछ कि स्पोर्ट्स एन्ड कल्चर हाम्रो हातमा आउँछ कि सङ्गीत क्षेत्र हाम्रो हातमा आउँछ कि साहित्य क्षेत्र हाम्रो हातमा आउँछ कि, होइन। मेन बुनियादी ढाँचा भनेको नै हाम्रो पहाडमा अहिले हामीले सफा सुधार्नुपर्ने शिक्षा हो। किनभने शिक्षा समाजको एउटा मेरुदण्ड हो। शिक्षामा यदि हामीले मौका पायौँ र यो हाम्रो अधीनभित्र पर्छ र हाम्रो यो क्षमताभित्र पर्छ भने प्राथमिकता हामीले एकदमै शिक्षालाई दिनुपर्छ। त्यहाँ नेपोटिजम हुनु हुँदैन, राम्रो व्यक्तिले मेरिट बेसिसमा काम पाएको हुनुपर्छ भन्ने विचार। अनि खेलकुद पनि हाम्रो त्यति नै हो, स्वास्थ्यको निम्ति खेलकुदलाई पनि हामीले ध्यानमा दिनुपर्छ। डेभलपमेन्ट त यसै पनि 100 डेजबाट पनि डेभलपमेन्ट भइरहेछ, नालीको काम, भित्ताको टाल्ने काम, पहिरो टाल्ने काम त्यो त कहीँ कुनै पनि उसबाट भइहाल्छ। र हामीमा यदि यो सब क्षमता छ भने हामी क्षमताभित्रको यो काम, यसमा चाहिँ क्षमताभित्रको चाहिँ एउटा ठोस कामहरू चाहिँ हामी गर्छौँ भन्ने मेरो विचार छ।
अन्त जस्तो अब तपाईँको यहाँ हस्पिटल राम्रो छैन, कुनै डक्टरहरू राम्रो छैन, प्लस कलेजहरू पनि एडुकेसनको लागि त्यति राम्रो छैन, यो विषयमा के भन्नु चाहनुहुन्छ?
हजुर हो, यो एकदम पक्का कुरो हो। हाम्रो यहाँ कलेजको, अब कलेजको यहाँ कलेज उसबाट भइहाल्छ। र हामीमा यदि यो सब क्षमता छ भने हामी क्षमताभित्रको यो काम, यसमा चाहिँ क्षमताभित्रको चाहिँ एउटा ठोस कामहरू चाहिँ हामी गर्छौँ भन्ने मेरो विचार छ।
अन्त जस्तो अब तपाईँको यहाँ हस्पिटल राम्रो छैन, कुनै डक्टरहरू राम्रो छैन, प्लस कलेजहरू पनि एडुकेसनको लागि त्यति राम्रो छैन, यो विषयमा के भन्नु चाहनुहुन्छ?
हजुर हो, यो एकदम पक्का कुरो हो। हाम्रो यहाँ कलेजको, अब कलेजको यहाँ कलेज आउनुलाई के कस्तो क्राइटेरिया हुनुपर्छ त्यो पनि मलाई ज्ञान छैन, होइन। त्यो कलेजको लागि निश्चय नै यहाँ कलेज भयो भने हाम्रो नानीहरू आज यत्रो पैसा तिरेर मैले देखिरहेको छु, हुने पनि नहुने पनि बहुत दुःख गरेर कलेज धाउनु पर्दैछ, उनीहरूको त्यो गरिबी छ, त्यो सुविधाहरू निश्चय नै अब कलेज एकदम इम्पोर्टेन्सको हो। हेल्थ एकदमै इम्पोर्टेन्ट चाहिँ एउटा ठुलो एउटा बहुल इलाका हो यो एउटा। हाम्रो छेउमा नजिकमा घाइरीमा एउटा हेल्थ सेन्टर छ, यता तल हेऱ्यो एउटा नजिकमा हेल्थ सेन्टर छ। खुसीको कुरो हो, एकदमै खुसीको कुरो हो। तर हामी यति पपुलेटेड एरियामा छौँ, सबैभन्दा फ्याक्टर एरिया हो, म्याक्सिमम् सराउन्डिङ टी गार्डनले घेरेको जग्गा हो तिनधारे। तिनधारे घेरेको नयाँ कमान, सिलिम हिल, सिपाहीधुरा, नरबुङ, जोगमाया, यसरी मालुटार, म्याक्सिमम् सराउन्डिङ एरियाको बिचमा छौँ हामी। र यो चिज पनि गर्नु सक्यो भने मेरो लागि बहुत ठुलो उपलब्धि हुनेछ।
अन्त अझै एउटा तपाईँलाई म लास्ट क्वेसन सोध्नु चाहन्छु। जिटिए इलेक्सनको विरोध गर्नुभएको थियो विमल गुरुङले, अहिले पनि विरोध गर्नुहुँदैछ, यो विषयमा के भन्नु चाहनुहुन्छ?
हजुर। हजुर, होइन,
इलेक्सन हुनुपर्ने या नहुनुपर्ने?
एकदम खुसीको खबर तपाईँले क्वेसन सोध्नुभयो। हामी नहुँदा पनि खुसी, हुँदा चाहिँ किन खुसी भन्दाखेरि हामीले उहाँहरूलाई एक्लै मैदानमा छोड्ने चाहिँ वाला थिएन। हामीले भाग लियौँ, किनभने कहीँ पनि होस् एक्लै भयो भने मनपरी हुन्छ। मेरै घरमा पनि मैले एक्लैले आफ्नो शासन मैले एक्लैले गर्नु थालेँ, मेरो घर बिग्रेर जान्छ, अनि त्यो अवस्था छ। र अब डेभलपमेन्टको कुरा गरौँ भने हेर्नुहोस्, अब मेरो त भुल के छ, गल्ती के छ मलाई त भन्नु सक्दैन, किनभने मैले केही गरेको पनि छुइनँ। भुल कसको हुन्छ? गर्नेको हुन्छ। उहाँहरूले गर्नुभएको छ, तर भुल कम्ती गर्नुभएको छ कि बेसी गर्नुभएको छ त्यो जनताको अगाडि छ नि त।
Okay, thank you. और इसी तरह बने रहिए हमारे साथ और देखते रहिए the local journalist, और मैं आपके साथ अखिल अहमद कर्सियांग, दार्जिलिङ।
म विशेष के भन्न चाहन्छु भने अब जतिवटा पनि पहिला अब विगतमा प्रजातान्त्रिक मोर्चा सत्तामा थियो, सत्तामा आउँदाखेरि जति काम कुरोहरू भयो, कतिवटा जग्गामा काम सही पनि भयो होला, कतिवटा जग्गामा काम गलत पनि भयो होला, तर त्यो गलत बेसी भयो, percentage of margin of percentage हेर्नुपर्छ। र यसमा म अनुरोध गर्छु तपाईँहरूलाई एज ए मिडियाको उसले, यदि तपाईँहरूले पनि यो गलत भएको जग्गामा जनता बोल्नु सक्दैन नि त, जनता डराउँछ नि त, जनता गरिब जनता डराइहाल्छ बोल्नु। त्यसले गर्दा यसमा मिडियाको पनि ठुलो भूमिका हुनुपर्छ मेरो हिसाबले। र आज मिडियाको ठुलो भूमिका त्यही दिनदेखिको भइदिएको भए, मैले हजुरहरूलाई दोष लगाएको होइन, मेरो एउटा सुझाव एउटा सिनियर मान्छेको हिसाबले र भइदिएको भए यो आज अर्को पार्टी उठ्ने हिम्मत पनि गर्नु नसक्ने खालको अवस्था पनि बनाउनु सक्नुहुन्थ्यो उहाँहरूले। तर मान्छे खुसी छैन, उहाँहरूले परिवर्तन खोज्दैछ, यो भएन हामीलाई एकदमै भएन, हामीमाथि अन्याय भयो भन्ने नै एउटा मेसेज मैले पाएँ होइन। त्यसैले गर्दा म पनि भन्छु आजको दिनमा कि अहिले भोटमा लड्नुको लागि दुनियाँभरको प्रलोभन देखाउँछ, म यो गरिदिन्छु त्यो गरिदिन्छु, गरिब मान्छेले पत्ताइहाल्छ, झुटो आश्वासन दिन्छ। त्यो आश्वासन दिने पक्षमा छुइनँ मैले। मेरो हातमा के कस्तो क्षमता आउँछ त्यो क्षमतालाई एकदमै विकेन्द्रीकरण गरेर एकदमै गरेर साधारण जनतासम्ममा पनि त्यसको सुख सुविधा पुग्ने कामहरू गर्नुपर्छ। र त्यति बेला पनि म अहिले नै तपाईँहरूलाई निमन्त्रणा दिन्छु, यदि म सत्तामा आएको खण्डमा, यदि म यस क्षेत्रबाट जितेको खण्डमा कुनै पनि डेभलपमेन्टको काम हुन्छ भने तपाईँहरू आएर मेरो पछि लागेर पनि तपाईँहरूले मेरो काम कारबाही सही छ छैन भनेर हामीलाई पनि एउटा सिधा बाटोमा ल्याउने, सबैलाई सिधा बाटोमा ल्याउने तपाईँहरूलाई म अनुरोध गर्दछु।
बहुत अच्छा लगता है जब कोई परेशानी लेकर खुशियां बांटे। उसी तरीके से आया है अक्की कंप्यूटर्स। आपके पुराने लैपटॉप या कंप्यूटर को लेकर के we can give you the fresh one और you can buy the second hand budget friendly computers from Akki Computers, जहां आपको सिर्फ लैपटॉप या यूज्ड कंप्यूटर्स ही नहीं, उनके पार्ट्स और बहुत सारे वैरायटीज भी मिलेंगे। Please visit Akki Computers as soon.